म्याडम हिँडिरहनु आहा। तामा लिन जान के हो के हो के?
खनाइ।
ओहो हो, खन्ने हो। खान्न म त। कतिखेर जाने हो दमौली?
जाला होला।
हँ,
जान
धोएको हो कि नधोएको हो? धोएर खान। ऊ ऋतिक दाईहरूले चाहिँ हेर कसरी धोएर खा। हेर ऋतिक दाईले कसरी मजाले धोछ, तँ चाहिँ त्यत्तिकै राखेर रहेछ।
प्लास्टिकमा दुलो गर अनि पानी हाल यस्तो उता मुनितिर।
कहाँबाट खोजेर ल्यायो यत्रो? हँ,
मुनिबाट।
बेलडाँडातिर
होइन, उतिर त्यो थिएन, त्यो उता मुनितिर के त्यहाँ।
कता हो मुनितिर भनेको नाम छैन त्यसको।
अलि माथि।
ए
जोनिका दिदीको घरपट्टि।
बाटो मुनि। ए ए ए त्यहाँ पो।
त्यहाँ कत्रो कोदो छ है।
अँ, त्यहाँ त्यो घर त्यो बारीको मान्छेले थाहा पायो भने गाली गर्छ तिमीहरूलाई।
गर्दा।
गर्दैन नि, कस्तो गाली गर्छ। ल तिमीहरूले खनाइ टिपेर ल्याएछ है यिनीहरूले। ओ नाम पनि ऋतिक। ओ my God, खतरा ल्याउँदैछ त यसको त टी सर्ट पनि। ल कडा कडा। क्रिस के छ, केही भन्ने हो? केही छैन? ऋतिक के भन्नु छ कि छैन? छैन केही नि? ए अनि बेच्ने हो कि खाने हो त यो?
खाने हो।
बेच्दैन? बेच्छ न मलाई अलिकति 5 रुपियाँको।
5 रुपियाँको पाँचवटा।
5 रुपियाँको 5वटा?
5 रुपियाँको पाँचवटा हुन्छ।
कति महँगो हो त्यता कति हो नि 5 रुपियाँको?
5 रुपियाँको 10वटा।
10वटा? त्यता सस्तो रहेछ, म त्यता के किन्न जान्छु।
1 रुपियाँको दुई।
अगाडिबाट फाट्दै हिँड न,
त्यस्तो गाडी।
सर्ट पार्दै हिँड त। अनि यो चाहिँ झ्याङमा जाऊँ, अनि त्यसपछि उताको झ्याङमा जाऊँ। तलबाट त छैन झन्, तलबाट त छैन के बाटो, त्यहाँबाट मिल्दैन के, झन् अप्ठ्यारो छ। हिउँदमै त अप्ठ्यारो छ त्यो बाटो झन्। झन् अहिले झन् कस्तो भयो, बाटो खोज्दैछौँ हामी। सकिन्छ? ल जाऊँ न त जाऊँ।
बाटोमा त ऊ छ है।
अहिले उताबाट निस्किने हो, माथिबाटै सजिलो थियो होला। तामाको लागि निकै दुःख गरिरहेछ। तामा छैन छैन भने दुःख मात्रै हुन्छ त। पाइन्छ एउटा न एउटा त पाइएला नि। कटहर पनि 4वटा कटहर छ रहेछ, 4वटा फलेर रहेछ।
पाकेको होला।
पाके होइन, पाके होइन, पाक्ने कलरै छुट्टै हुन्छ नि, पाक्ने कटहरको, पाक्ने बेलाको कटहरको। ल त्यो भए झ्याङमा पनि छैन, यो झ्याङमा पनि छैन, यो गाछमा पनि छैन। के गर्ने त, आज तामा खान नपाउने नै हो त। यहाँ यो निस्किरहेछ त, एउटा दुईवटा तिनवटा निस्किरहेछ त। देखेन अगाडि यहीँ यत्रो, तिमी त नदेख्दो रहेछ। ल तिमी भिडियो बनाऊ, म खोज्छु। त्यही काट, त्यो काट ल,
कहाँबाट काट्ने? म जान्दिनँ होला क्या।
म काट्ने त, काट्न नि किन नजान्ने हो। हो त्यसरी हान न झ्याम्की। हो अब तानिदियो भाँचिहाल्छ, फेरि हान। ल ल ल कता हान्ने गरेको। ल यहाँ यो चाहिँ काट,
यो हो, यो पो रहेछ।
तान त अब आउँछ।
बोक्रो फाल्ने नि।
दुईवटा ल्यायो त्यताबाट। ल पुग्यो, 5वटा भयो। पहिला काट्नुपर्छ के।
यसलाई
अँ हाँसीले काट न, अलि
छिप्पिएको।
छिप्पे होइन, त्यो अलिअलि त भइहाल्छ नि। छेउमा हान न पहिला।
बिग्रिने
भ्याउँदो रहेछ। यस्तो पाइन्छ कि यस्तोमा, यस्तो जस्तो मात्रै।
टुसा टुसा भनेको त्यस्तै हुँदो रहेछ। ल त्यसलाई पहिला छोडिदियो, अरू तानौँ।
यो खाने खाने न गर्ने, हामी त कहिले गर्थ्यौँ यस्तो त। छिटो गर्नु, मलाई मात्रै भन्ने, बोल्नेमा र गर्नेमा फरक।
ल ल, त्यो तिनवटा गरेको र मैले यो दुईवटा गरेको कुन छिटो हुँदो रहेछ अहिले थाहा। भिडियो हेरेर भन्नु है साथीहरू, ल कसले राम्रो गरे भनेर कमेन्टमा भन्नु होला।
धेरै त मेरै भइहाल्यो, मैले तिनवटा तपाईँले दुईवटा।
ल त नि के, ल ल ल ल
सक्छ त्यो। बोक्छ त। भोलिपर्सि हामीले हामी नआएपछि कसले खान्छ, कसले खान्छ?
त्यस्तो हुँदैन यहाँ।
अलि थोरै हुन्छ क्या तामा त, बाँड्न पऱ्यो नि, घरमा राख्न पऱ्यो अलिकता, उता लगेर दिन पऱ्यो अलिकता। कस्तो आएको लामखुट्टे छिटो। ओ नो, कति राम्रो गर्नुभयो
ज्ञानभन्दा अनुभव ठुलो हो, थाहा छैन।
होला, त्यो त होला।
त्यस्तो फाल्नुपर्छ, यो बोक्रा चाहिँ फाल्नुपर्छ, फेरि यो झुस हुन्छ। त्यो फालेर मात्रै पनि हुँदैन, अझै यसलाई उसिन्नुपर्छ, उसिनेर मात्रै खानुपर्छ।
उसिन्ने,
उसिनेपछि त साँधेर खाए पनि हुन्छ, पकाएर खाए पनि हुन्छ, अमिलो बनाएर राखे पनि हुन्छ, अमिल्याएर है
अम्ल्याउँदा त उसिन्न पर्दैन नि होइन?
नउसाने पनि हुन्छ।
उसिन्यो भने त झन् ऊ होला नि त, बिग्रिन्छ होला, कुहिन्छ होला।
बिग्रिँदा बिग्रिँदा नउसिनेरै अम्ल्याउने हो, अम्ल्याउनु चाहिँ
मान्छे त के हो?
के जङ्गलमा आउँदा कस्तो हुन्छ त मान्छे?
नो,
जङ्गलमा आउँदा यस्तै त
27 वर्ष पहिलाको जस्तो भयो।
के कस्तो थिएँ कस्तो भएँ हेर मलाई।
होला, ठिकै रहेछ।
बिहानै यस्तो काट्न नसक्ने निस्किन्छ नजिक नजिक।
हो,
यस्तो क्याल्सियम हुन्छ यसमा, हड्डीहरू बलियो बनाउँछ यसलाई। आफूलाई त मनपर्छ के अरे,
थियो के अरे, त्यही
थाहा छैन के।
त्यो काटिदिनु न है, छिपेको त किन बोक्ने हो?
गरिदिउँ। खास त्यत्रो त्यत्रो के ठिक आउने।
खासमा तामा खाने चाहिँ यस्तो सानो सानो हो। तपाईँहरूले हामी चाहिँ अलिक हुर्केको बेला परेछ, अलि अस्ति नै आउन भ्याइएन। 3 दिन 4 दिन अगाडि आएको भए चाहिँ ठिक्क ठिक्क हुँदो रहेछ, अलि हुर्किएछ। त्यही भएर हामीले चाहिँ अलिक ठुलो ठुलो काटेका छौँ। यस्तो यस्तो सानो सानो खायो भने चाहिँ सानो सानो चाहिँ खुब मिठो हुन्छ, यसको स्वाद राम्रो हुन्छ क्या अरे। तर हामीले चाहिँ अलिकति ढिलो भएछ, सबै हुर्किएछन्, एक लट हुर्किएछन्।
चाख्नेलाई थाहा हुन्छ भनेर।
अब अर्को लट आउँदाखेरि चाहिँ ठिक्क ठिक्क हुँदाखेरि आउनु पर्ला। ल यस्तो ल यति भयो, एक झोला बनाइयो,
एउटा भयो,
यति नै होला, सिद्धि होला।
पुग्यो
ठाडो ठाडो बनाउने कि तेर्सो तेर्सो बनाउने हो?
पुग्यो।
पुग्यो पुग्यो। फालेको यो हुन्न भनेर फालेको हुन्छ त। यो सबै यो यहाँनिरको साह्रो हुन्छ, फेरि यहाँको कमल हुन्छ, फेरि यहाँको साह्रो हुन्छ, यहाँको कमल हुन्छ। यस्तो दुःख गरेर ल्याएको